अब यसको मतलब ल्याङ्ग्वेज, एजुकेसन र एक्सपिरियन्स बढी महत्त्वपूर्ण हुने देखिएको छ। अब हामी कुरा गर्छौँ सिआरएस स्कोर कसरी बढाउने। एक्सप्रेस इन्ट्रीमा पिआर पाउन सबैभन्दा महत्त्वपूर्ण कुरा हो सिआरएस स्कोर, जुन कि यहाँ केही प्र्याक्टिकल तरिकाहरू छन् आइल्सको तपाईँको स्कोर बढाउने सबैभन्दा पहिले, र ल्याङ्ग्वेज तपाईँको स्कोर सिआरएसमा धेरै प्रभाव पार्छ। 2, एजुकेसन बढाउने। यदि तपाईँ ब्याचलर, मास्टर र पिएचडी भन्ने एजुकेसन भए सिआरएस पोइन्ट बढ्छ। 3, वर्क एक्सपिरियन्स कसरी बढाउने? वर्क एक्सपिरियन्स तपाईँको बढ्दै जाँदा सिआरएस पोइन्ट पनि बढ्छ। धेरै भए स्कोर पनि धेरै हुन्छ। तपाईँको एक्सपिरियन्स जति धेरै छ, स्कोर पनि त्यति नै बढ्न जान्छ। फ्रेन्च ल्याङ्ग्वेज। यदि तपाईँ फ्रेन्च ल्याङ्ग्वेज सिक्नुभयो भने एक्सप्रेस इन्ट्रीमा अतिरिक्त पोइन्ट पाइन्छ। 5, प्रोभिन्सल नोमिनेसन। यदि कुनै प्रोभिन्सले तपाईँलाई नोमिनेट गर्यो भने 600 सिआरएस पोइन्ट थपिन्छ। अब यसको मतलब तपाईँको पिआर लगभग कन्फर्म जस्तै हुन्छ।